मानव शरीरमा स्वस्थ्य रहन जति धेरै प्रकारका पोषणयुक्त आहारको आवश्यकता पर्छ, त्यति नै धेरै उपयुक्त टोयलेटको पनि प्रमुख भूमिका रहन्छ। आज हामी कुन टोयलेट चाहिँ उपयुक्त हुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। यस धरतीमा हरेक जीवजन्तु आहारको सेवन गरिसकेपछि शरीरलाई चाहिने उपयुक्त पोषणलाई लिइसकेर जुन अनावश्यक वस्तु या फोहोरलाई बाहिर फाँक्ने प्रक्रिया दैनिक जसो चलि नै रहन्छ। जसमध्ये मानव शरीरको विभिन्न निष्क्रिय अङ्ग जस्तै नाक, कान, आँखा, मुख, पिसाब र दिशाको माध्यमबाट निस्कने प्रक्रिया चलि नै रहेको हुन्छ। तर दिशा गर्न कस्तो प्लेटको प्रयोग गर्नु उपयुक्त मानिन्छ भन्ने विषयमा केही कुरा जानु। हिजो मानव शरीरको उत्पत्ति भएदेखि आजसम्म समय, शताब्दी र उच्च विकाससँगै टोयलेट पनि त्यति नै विकास हुँदै आएको छ। तर मानव स्वास्थ्यका लागि उपयुक्त टोयलेट प्लेट कुन हुन्छ त? यदि तपाईँ हामीलाई कुनै व्यक्तिले सोधे भने, अर्थात् तपाईँले कुनै ठाउँमा गएको बेला तपाईँले यो खालको टोयलेट र यो खालको टोयलेट प्लेट प्रयोग गरिएको टोयलेट देख्नुभयो भने तपाईँले कुन खालको टोयलेट प्रयोग गर्नुहुन्छ त? अभियसली पनि तपाईँ हामीले यही टोयलेट नै प्रयोग गर्छौँ। तर हामीले यो कुरा सोच्दैनौँ, स्वास्थ्यगत हिसाबले कुन चाहिँ ठिक हुन्छ त भन्ने कुरा चाहिँ हामीले सोचेका हुँदैनौँ। तर यो टोयलेट प्रयोग गर्दाखेरि तपाईँ हामीलाई देख्दा पनि राम्रो छ, सफा छ, आरामदायी छ, बसेर दुःख पनि नपर्ने, कष्ट पनि नपर्ने, त्यही भित्र बसेर धेरै बेरसम्म मोबाइल खेलाएर बसे पनि हुने। देख्दाखेरि यो अत्यन्तै राम्रो छ र सुविधाजनक पनि छ। अहिलेको विज्ञान र विकाससँगै यो अति राम्रो टोयलेट पनि हो। तर स्वास्थ्यगत हिसाबले हेर्ने र भन्ने हो भने डाक्टरहरूको रिसर्च अनुसार यो खालको टोयलेट चाहिँ मानव स्वास्थ्यका लागि चाहिँ अत्यन्तै राम्रो मानिन्छ। किनकि यो खालको नर्मल टोयलेटमा बस्दाखेरि हाम्रो शरीरलाई अलिकति पीडा हुन्छ, कष्ट हुन्छ है। सँगसँगै बस्दा धेरै लामो समय बस्न सकिँदैन, यो स्वाभाविक कुरा हो। जति धेरै मानव शरीरलाई आराम र सुख सहयोग दियो त्यति धेरै स्वास्थ्यमा पनि समस्या ल्याउँछ भन्ने कुरा हामीले बुझेका छौँ र जानेका पनि छौँ। तर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हामी नबुझे जसो पनि गर्छौँ। प्राकृतिक नियम अनुसार मानव शरीरले टुक्रुक्क बसेर टोयलेट गर्नु चाहिँ उत्तम मान्ने गरिन्छ। जब हामी टुक्रुक्क बसेर तल बसेर हामी टोयलेट गरिन्छ भने मलद्वारको मुख जति खुल्नुपर्ने त्यो पूर्ण मात्रामा खुलेको हुन्छ। खुलिसकेपछि हाम्रो दिशाहरू अर्थात् फोहोरहरू, डस्टहरू पूर्ण रूपमा जाने गर्छ। यो कब्जियतको समस्या त्यति धेरै आउन दिँदैन। दोस्रो नम्बरमा यसको फाइदा हेर्ने हो भने यो तरिकाले बस्दाखेरि केही मात्रामा हाम्रो शारीरिक एक्सर्साइज पनि पुग्न जान्छ र यसले हाम्रो शरीरको नसाहरूलाई टुक्रुक्क बस्दा तन्काइदिने, होइन, जोर्नीहरूको लेभललाई चाहिँ मिलाइदिने काम गर्छ। हरेक विधि, हरेक कारण र हरेक रिसर्चबाट यो कुरा पत्ता लगाइएको छ कि हामीले स्वास्थ्यको हिसाबले हेर्ने हो भने हामी एउटा स्वस्थ व्यक्तिले प्रयोग गर्ने अति आवश्यक र अति राम्रो टोयलेट भनेको यो नर्मल टोयलेटलाई नै मान्ने गरिन्छ र सबैले यो खालको टोयलेट प्रयोग गर्नु। जुन यो सुविधा सम्पन्न टोयलेट प्लेट छ, यो भनेको विशेष गरी यो टोयलेट चाहिँ बिरामी, अपाङ्ग, अशक्त, वृद्ध व्यक्ति, धेरै मोटो घाटो जुन टुक्रुक्क बसेर टोयलेट गर्न नसक्ने व्यक्तिको लागि यो प्लेट बनाइएको हो। त्यो भएकोले हामी स्वस्थ व्यक्तिले चाहिँ सकेसम्म यसलाई नै प्रयोग गरौँ र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी लिनको लागि यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरौँ र तपाईँको परिवारसम्म पनि यो भिडियो पुर्याउने कोसिस गरौँ।